बेसी महेन्द्र स्कुल।
हजुर।
के छ तपाईँहरूलाई कोही हेलिकप्टर कोही उद्धारको मान्छे आएको छैन त्यहाँसम्म? कोहीसँग सम्पर्कै भएको छैन तपाईँको?
सम्पर्क त गर्न त गरेको, उता सरहरूले गर्नुभएको छैन भन्छ, खोइ आजसम्म के अवस्था भन्छ, केही भएको छैन।
सरहरूले हेलो सरकारमा अथवा सुरक्षा निकायमा सम्पर्क गर्नु भएको छ?
छैन।
हजुर?
छैन।
त्यहाँ कतिजना हुनुहुन्छ अरे तपाईँहरू?
हामी यहाँ 17-18 जना।
17-18 जना हुनुहुन्छ?
हजुर।
17-18 जना हुनुहुन्छ। गौरी बेसी के महेन्द्र स्कुल भन्नु होइन?
हजुर।
म त्यहाँ नुवाकोट जिल्लाको सिडिओ साहबलाई तपाईँको नम्बर उपलब्ध गराइदिन्छु होइन? तपाईँ कुरा भएको छ?
ठिकै छ। छैन।
त्यहाँ तपाईँको नम्बर उपलब्ध गराइदिन्छु होइन? तपाईँहरू त्यहाँ कोअर्डिनेसन गरेर गर्नु। अनि के तपाईँहरू खाना बस्ने के छ?
खाना बनाउँदा स्कुलमा बसिरहेको छु, कहिले चिउराहरू कहिले खाना खाइरहेको छ।
अनि त्यहाँ तपाईँहरूको त्यहाँ बाटो साटो जाने ठाउँ कहीँ केही छैन होइन?
बाटो त छैन।
ए तपाईँहरूलाई हेलिकप्टरले उद्धार गर्नु पऱ्यो। त्यहाँ वरिपरि घरहरू केही छैन?
घरहरू त छ।
घरहरू छ?
तलतिरको चाहिँ सबै लगिसक्यो।
कहाँतिरको?
तल तलको चाहिँ सबै लगिसक्यो, माथि माथि छ अलिअलि।
ए तपाईँहरू कहाँ गएर आउँदै हुनुहुन्थ्यो?
हामीहरू त स्कुलमा बसिरहेको छ माथि।
ए स्कुलमा बसिरहनु भएको छ होइन? तपाईँहरू कहीँ यात्रा गरेर तीर्थ गरेर आउनु भएको कि त्यहीँको मान्छे तपाईँहरू?
हामी उता पारीको, यता फसेको नि, यता आएको
हजुर। ए पारी कहाँ कुन ठाउँको भन्नु त?
बिचुरपट्टा।
ए विद्युत बटारको मान्छे त्यहाँ पुग्नु भयो है?
हजुर, त्यही धेरै समय त लाग्दैन, 2-5 मिनट लाग्छ।
ए तर फस्नुभयो त्यहाँ है?
हजुर।
ए ल म तत्काल त्यहाँ नुवाकोट सिडिओ तपाईँलाई एकछिनपछि फोन गर्न आउँछु, उठाउनु है फोन। के चार्ज छैन कि फोनमा?
चार्जर त 2% छ।
2% छ है? ठ्याक्कै महेन्द्र मावि भन्नु होइन?
फेब्रुअरी 10 करोड 3 13 14 15 16
हजुर, माविन्द्र
ए ल चार्ज गर्ने ठाउँ छैन होला होइन?
17 18 19 20
छैन, कति छैन।
ए ल, त्यहाँ गौरी बेसी है?
23।
हजुर।
जुन ढङ्गको गतिविधिहरू देखिएको छ पुण्य सर, यो चाहिँ असाध्यै घृणित कार्य हो। योबाट अलिकति भनौँ न सबै सचेत भएर यस्ता कार्यहरू नगर्न चाहिँ तपाईँ त्यसमा सुझाव सल्लाह दिनुहुन्छ।
असाध्यै हो, एकदमै एकदमै एकदमै
आम नेपालीलाई यति बेला दुःख परेको बेला एकअर्कालाई साथ दिनु होइन, हौसला दिनु अथवा भनौँ न एकअर्कालाई उद्धार कार्यमा जोड्नु नै सबै नेपालीको आम दायित्व हो अहिले यति बेला।
अत्यन्तै सान्दर्भिक कुरा गर्नु हो। हामी मानवीय बनाऔँ, सुन धन पैसा आदि इत्यादिको लोभ लालचमा नफसौँ। ग्यासका सिलिन्डर देख्न साथ गएर दौडिएर मान्छे बचाउनुभन्दा अगाडि ग्यासका सिलिन्डर तान्ने हरकत बन्द गरौँ।
हो।
अब हेर्नुहोस्, अहिले यो ढङ्गको एकदम ठुलो मानवीय क्षति, जनधनको क्षति, खरबौँ रुपियाँको नोक्सानी भएको छ। देश आँसुको समुद्रमा डुबेको छ। विश्वभरिका मानवतावादीहरूले नेपालीहरूलाई मुट्ठी खोलेर सहयोग गर्ने कुरा गरिरहेका छन्।
हो।
यस्तो बेलामा निकृष्ट तरिकाले लासबाट सुन थुत्ने अनि त्यसपछि ग्यास निकाल्ने, माछा मार्ने यो काम बन्द गर्नुपर्छ। र नेपालीहरू दानवीय छैनन्, नेपालीहरू मानवीय छन्, नेपालीहरू अमानवीय छैनन् भन्ने कुरोको परिचय दिने बेला हो। र यस्तो हरकत बन्द गरौँ र त्यस्ता हरकत गर्नेलाई प्रहरी प्रशासनले कारवाही पनि गरोस्।
हजुर, अब यो बिचमा अहिलेसम्मको दुखद जुन ढङ्गको हिजोको घटना भयो पुण्य सर, यसबाट अहिलेसम्म 270 जनाको शव भेटिएको, नारायण नदी किनारा मात्रै 121 जनाको शव भेटिएको भन्ने कुरा छ। यसै विषयमा प्रधानमन्त्री बालेन शाह पनि रसुवाको त्यो बाटोमा जुन ढङ्गको भन्नाले नदी यो रसुवा त्रिशुलीमा जुन ढङ्गको बाढी आयो त्यसको अनुगमन गर्न, स्थलगत अनुगमन गर्न भनेर गाडी लिएर गाडीमै स्थलगत अनुगमन गर्नको लागि त्यहाँ निस्किएको भन्ने कुराहरू आइरहेका छ। कसरी हेर्नु प्रधानमन्त्रीको जुन ढङ्गको सक्रियता देखे, यसलाई कसरी हेर्नु?
होइन, प्रधानमन्त्रीज्यूले यो सक्रियता हिजै देखाउनु पर्थ्यो, उहाँले ढिलो गर्नुभयो। हुन त देशमा प्रधानमन्त्रीज्यू त्यहाँ गएपछि ओहो बालेन शाहजी वाह भन्ने एउटा जमात पनि बढ्यो। मलाई थाहा छ यो भिडियो तपाईँहरूले काटेर राख्दा मलाई गालीको बौछार हुन सक्छ। ल हेर, यत्रो तदारुकता देखाएको प्रधानमन्त्रीलाई सबै त्यसले झम्टिन छोडेर आलोचना गर्यो भन्नु होला। विगतका सरकारका प्रतिनिधिहरू, प्रधानमन्त्रीहरू घटना घटेको 1-2 घन्टामै घटनास्थलमा पुगेको हामीसँग उदाहरण छ। त्यतिखेर उहाँहरूले गाली खानुभयो। आज यत्रो घटना घट्यो, हजारौं मान्छे हताहत भएको शङ्का गरियो, खरबौं रुपियाँको नोक्सानी भयो, तर प्रधानमन्त्रीलाई मिठो निन्द्रा लाग्यो। उहाँ बिहान ढिलो उठ्नु होला, अनि त्यसपछि उहाँ फुर्सद मिलाएर त्यहाँ जानुभएको छ भन्ने बित्तिकै अब तपाईँ बुझ्नुहोस् संवेदनाको तह कति छ। अब यहाँनिर हामीले के बुझ्नुपर्छ भने जस्तो चाइनाकै कुरा गरौँ, अब अहिले लोक पार्टीमा न्युज आइसकेको छ।
हो, होइन चाइनाको अब जस्तो नेपाल स्थित चिनिया दूतावासले चाहिँ अहिले जस्तो अब चीनले समयमै सूचना दिएन, अग्रिम सूचना दिएन नेपाललाई भन्ने कुराहरू, अथवा चीनको हिमताल फुटेर ग्लेसियर अथवा भनौँ न बरफको ढिक्का फुटेर चाहिँ त्यो बाँध फुटेर चाहिँ पहिरो, यसरी पहिरो आएको, बाढी आएको भन्ने कुरा चाहिँ गलत हो भनेर भन्ने आएको छ भनेर विज्ञप्तिमा उल्लेख गरेको छ। कसरी हेर्ने यसलाई? मान्छे चीनले सूचना नदिएको कुरा झुटो हो होइन पुण्य सर?
होइन, त्यो ग्लेसियर विस्फोट भयो, त्यसबाट ठुलो हिमताल बन्यो, त्यो फुटेर यो भयो ऊ भयो भन्ने यो जुन कुरा आइरहेको छ यसले चीनलाई वास्तवमा भन्ने हो भने या सुनियोजित रूपमा चीन विरुद्ध दुष्प्रचारको बाढी, गोएबल शैलीको दुष्प्रचारको बाढी हिजोदेखि नै आयो।
यो सबै फेक रहेछ होइन?
एउटा बाढीले त हाम्रो जनजीवन ध्वस्त पार्यो, हामीलाई इतिहासकै सबभन्दा नाजुक मोडमा पुर्यायो, हामीलाई स्तब्ध बनायो, शोकमग्न बनायो होइन। हाम्रा दाजुभाइ दिदीबहिनीहरूका लासहरू नदीमा तैरिए, हामी एकदमै स्तब्ध छौँ। अर्को बाढी चाहिँ दुष्प्रचारको आयो। मैले तपाईँलाई हिजो भनेको थिएँ, चीनले सम्भावित विपत्तिको सूचना टाइममै दिएको थियो।
ओहो।
मैले थाहा पाएसम्म टाइममै दिएको सूचना, किनभने गृहमन्त्री प्रधानमन्त्रीका साइरन बजिसकेका थियो, तर त्यसलाई उहाँहरूले सामान्यीकरण गर्नुभयो, उहाँहरूले त्यसलाई स्प्रेड गर्ने आवश्यकता देख्नु भएन। जस्तो सम्बन्धित जिल्लाको सिडिओ, 5 जिल्लाको सिडिओ, रसुवा, नुवाकोट, धादिङ, चितवन, गोर्खा, नवलपरासी, यो 5-6 जिल्लाको सिडिओका तत्काल सिडिओ एसपीका सूचना पुगेको भए तत्काल माइकिङ हुन्थ्यो, सूचना जारी हुन्थ्यो। एक घन्टाभित्र पुग्दा नपुग्दै त्यहाँ सबैजना लाखापाखा लाएर जे जति सकिन्छ आफ्नो पशु चौपायासहित जीवधनको सुरक्षा गरिसक्थे। तर त्यो सूचना टाइममा किन दिइएन भन्ने कुरो अहिले विचारणीय छ। चाइनाले विज्ञप्ति जारी गरेर त्यही भनेको छ, हामीले टाइममै सूचना दिएका थियौँ भनेर। एउटा कुरो यो ख्याल गर्नु पर्यो। दोस्रो, हाम्रो अझै पनि त्यहाँ तपाईँको ग्लेसियरहरू खतराको अवस्थामा रहेको र जुनसुकै समय ठुलो बाढी आउन सक्ने हाई एलर्ट गराएको छ।
हो।
त्यसमा व्यवस्था गरेर एकातरी मान्छे डिजास्टर टुरिज्ममा जाने, रमाउने, हाँस्ने, सेल्फी खिच्ने, यो काम बन्द गरौँ। र अहिले सरकारले एकद्वार प्रणाली, वान डोर सिस्टमबाट पैसा सरकारी क्युआर मार्फत सङ्कलन गरिरहेको छ। र यहाँ मैले के सुने भने भविष्यमा कर छुट दिने गरी, करमा माफ गर्ने गरी अहिले व्यापारीलाई सहयोग गर्न उत्साहित गरेको छ। विक्रम पाण्डे, गोल्छाहरूले त्यही अन्तर्गत करोडौँ रुपियाँ सहयोग गरेको भन्ने कुरा आयो। तर त्यसलाई सहयोग भन्नु हुँदैन, त्यो चाहिँ लगानी हो उनीहरूको, त्यो लगानी हो, त्यो व्यापार हो।
होइन, बिचरा व्यापारीहरूले नि यति बेला सहयोग गर्ने, यसलाई पनि नकारात्मक रूपमा हेर्न त मिलेन नि त।
होइन, तर त्यो कर छुट होइन, सुन्नु न, त्यो कर छुटको आश गर्ने होइन के त्यहाँ।
लगानी जेसुकै भयो नि अप्ठ्यारो बेला सहयोग गरेको कुरालाई नकारात्मक रूपमा लिन।
त्यो कर छुट होस् वा नहोस्, निस्वार्थ गर्ने हो नि, जसरी नागरिकले निस्वार्थ गरेका छन्। अब एउटा कुरो के छ भने सरकारी कोषमा जति जम्मा हुन्छ रकम, मैले पनि गरेँ, अरूले पनि गरे होलान्, सरकारी कोषमा जम्मा भएको रकम सही ठाउँमा सदुपयोग होस् भन्ने हाम्रो चासो, चिन्ता र सरकार हुनुपर्छ होइन।
ओहो। हो।
अब विगतका नजिरहरूले हामीलाई झस्काउँछ, जस्तो तपाईँको अरबौं खरबौं जम्मा होला, त्यसको हिसाब किताब के त? सहयोग गर्नेको नाम पनि त्यहाँ छैन, अनि हिसाब किताब पनि नभएपछि अथवा त्यहाँ रेस्क्यु सामग्रीहरू अथवा उद्धार सामग्रीहरू, राहत सामग्रीहरू किन्दा कैयौँ गुणा बढाएर किनिन्छ कि त्यहाँ घपला हुन्छ कि भनेर मान्छे डराइरहेका छन्।
हो।
र अर्को कुरो मित्र राष्ट्रले पनि हेप्यो। अमेरिका जस्तो सर्वशक्तिमान देशले $5 लाख दिएर झारा टारेको छ, त्यो भने अत्यन्तै न्यून रकम हो। इन्डोनेसियामा भूकम्प सुनामी आउँदाखेरि उसले बिलियन्स अफ डलर दिएको थियो। सेकेन्ड वर्ल्ड वारमा मार्शल प्लान अन्तर्गत जापानमा पुनर्निर्माणको लागि अमेरिकाले अरबौं रुपियाँ त्यही बेलामा दिएको थियो। नेपाललाई उसले हेपेर एकदम कम सहयोग गर्यो। हुन त सहयोग भने सहयोग हो। अब यहाँनिर
होइन, भारतको चाहिँ अब भन्नाले दुई पटक होइन भारतीय वायुसेनाको विमान ओर्लेर कति एकचोटि 20 कति टन हो, फेरि 25 टन भन्ने कुरा आइरहेको छ। पुरा भन्नाले मजाले सहयोग गरिराखेको छ भारत।
होइन, चीनले 2 अर्ब रुपियाँ भन्दा बढीको सहयोग दिएको छ होइन मित्र।
हो। पुण्य सर, यो विषयमा एकछिन पछि आउला। जसो भोटेकोशी बाढीबारे पूर्व सूचना किन आएन, के भन्छ चीन भन्ने बारे अलिकति यो समाचार पनि तपाईँसँग उपलब्ध होला होइन? अब के छ अलिकति पढेर सुनाउनुहोस् त, यो खास के भएको हो त? सूचना साँच्चै चीनले नदिएको हो कि अथवा चिनिया दूतावासले, नेपाल स्थित चिनिया दूतावासले के भनेको छ, अलिकति समाचार पनि पढेर सुनाउनु होला।
हुन्छ, म पढेर सुनाउँछु। एकैछिन मेरो मोबाइल अफ भएको छ, म खोल्दैछु। योभन्दा अगाडि चाहिँ तपाईँलाई म के भन्छु भने नेपाल र चीन विरोधी अफवाह फैलाउने एउटा लहर छ।
ए
खास गरी डिप स्टेटले यस्तो सूचनाको खेतीपाती गरेको हामीलाई तथ्यगत जानकारी आएको छ।
ओहो।
र मैले अघि नै तपाईँलाई एउटा कुरो भने कि गृहमन्त्रीको संस्था हामी नेपालले सरकारले एकद्वार प्रणाली लागू गर्यो, तर त्यो हामी नेपाल भन्ने संस्थाले चाहिँ क्युआर जारी गरेर पैसा उठाएको सूचना पर्याप्त मिडियामा आएको छ।
सरकार भन्छ एकद्वार प्रणाली, त्यसै गृहमन्त्री फेरि हाम्रो उनी निकट संस्था, उनको संस्था चाहिँ पैसा उठाउँछ होइन,
पैसा उठाइरहेछ। यो के हो भन्दा सरकारी नियमको पहिलो उल्लङ्घनकर्ता त गृहमन्त्रीकै संस्था भयो। त्यस कारणले गर्दाखेरि उनीहरू सरकारमा छन्, त्यसकारण उनीहरू सस्तो लोकप्रियताको लागि काम गर्छन् भन्ने देखिन्छ। अनि अर्को कुरो, विपद व्यवस्थापनमा राज्य जति हाई एलर्ट हुनु पर्थ्यो, अब बिचरा प्रहरी सेनाहरू रातभरि सुतेका छैनन्, खटिएका छन्, उनीहरूलाई त हामीले धन्यवाद दिनै पर्छ। उनीहरूको तदारुकता, उनीहरूको प्रोएक्टिभनेसको लागि हामीले दिल खोलेर उनीहरूलाई धन्यवाद दिएनौँ भने हामी कृतज्ञ ठहर्नेछौँ। र मैले भन्न खोजेको कुरा के हो भने, हेर्नुहोस् है, हामीले के याद गर्नुपर्छ भने हाम्रो प्रशासनले के गर्दैछ, हाम्रो राज्य प्रणाली के हुँदैछ भन्ने कुरो गम्भीर हो। अब यहाँ क्युआर कोडै यहाँ रहेछ, म तपाईँलाई एकचोटि गृहमन्त्रीको क्युआर कोडै देखाइदिन्छु होइन, कसरी पैसा उठाइया रहेछ, कसरी यो भएको रहेछ भन्ने कुरा प्रष्ट रूपमा नेपाल प्रेसले लेखेको छ। यहाँ हेर्नु होला, यसरी क्युआर कोड जारी गरेर गृहमन्त्रीको संस्था हामी नेपालले प्रशस्त पैसा उठाएको सूचना हामी कहाँ आयो। अब अर्को कुरो तपाईँले अघि भन्नुभयो, चीनले कसरी यो कुराको प्रतिवाद गरेको छ भन्ने कुरो म एकचोटि तपाईँलाई पढिवाची सुनाउँछु। भोटेकोशी बाढीबारे पूर्व सूचना किन आएन, के भन्छ चीन भन्ने कुरो यहाँ आएको छ। यो कुरो म एकचोटि तपाईँलाई यहाँ सविस्तार जानकारी गराउँछु। अलिकति यो नेटको प्रब्लमले गर्दा यो खुल्दैछ, खुलिरहेको छ। र चीनले वास्तवमा पर्याप्त सूचना दिएको थियो। काठमाडौँ बुधबार भोटेकोशी नदीमा आएको आकस्मिक बाढीले 3 जिल्लामा ठुलो क्षति पुर्याएको छ। बाढीमा परी हालसम्म 160 भन्दा बढीको मृत्यु पुष्टि भइसकेको छ। सुरक्षाकर्मी र विदेशी पर्यटक सहित ठुलो सङ्ख्यामा मानिस अझै बेपत्ता छन्। यति ठुलो विपदको सम्भावनाबारे नेपाल र चीन दुवै पक्षबाट पूर्व जानकारी प्राप्त हुन नसकेको देखिएको छ। नेपाल र चीनबीच मौसम सम्बन्धी सूचना आदान प्रदानको व्यवस्था भए पनि पछिल्लो घटनाबारे कुनै पूर्व सूचना नआएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। यद्यपि नेपाल स्थित चिनिया दूतावासले सामाजिक सञ्जालमा फैलिएका चीनले नेपाललाई घटनाबारे पूर्व सूचना नदिएको भन्दै गरिएका दाबीको खण्डन गरेको छ। दूतावासले यस्ता समाचारलाई फेक भन्दै 26 अगस्तमा नेपालमा भूकम्प वा हिमनदी खस्ने प्रकृतिको घटना भएपछि पहिरो गएको र त्यसबाट ठुलो मानवीय क्षति भएको जनाएको छ। अब हेर्नुहोस् है के रहेछ भने 26 अगस्तमै नेपालमा भूकम्प वा हिमनदी खस्ने प्रकृतिको घटना भएपछि पहिरो गएको ठुलो अमानवीय क्षति भएको जनाएको छ। दूतावासका अनुसार घटनाको कारण नेपाल र चीन दुवैतर्फ मानिसको ज्यान गएको तथा धेरैजना बेपत्ता भएका छन्। घटनाको केही घण्टापछि चिनिया प्रधानमन्त्री ली खेस्याङले तिब्बतमा भएको विपदबाट ठुलो क्षति भएको भन्दै उद्धार तथा राहत कार्य तीव्र बनाउन निर्देशन दिएका थिए। बाढीको कारण अझै स्पष्ट छैन। भोटेकोशीमा अचानक आएको बाढीको वास्तविक कारणबारे नेपालका मौसमविदहरूले ठोस निष्कर्ष निकाल्न सकेका छैनन्। अब यो धेरै लामो छ। यसको मजमुन के छ भने चीनतर्फको सीमा क्षेत्रमा ठुलो क्षति भएको अवस्थामा चिनिया पक्षले नेपाललाई आपतकालीन नगद तथा सामग्री उपलब्ध गराउने समन्वय कार्य तत्काल अगाडि बढाएको छ। हाल चिनिया कम्युनिस्ट पार्टीका केन्द्रीय समितिको राजनीतिक ब्युरोका सदस्य तथा चीन राज्य परिषदका उप प्रधानमन्त्री चा ग्योछिङ सम्बन्धित मन्त्रालयका अधिकारीलाई नेतृत्व गर्दै उद्धार तथा विपद व्यवस्थापन प्रयासलाई निर्देशन दिन तिब्बततर्फ जानुभएको छ। चीनका परराष्ट्र मन्त्रालय, जलस्रोत मन्त्रालय, चिनिया मौसम विज्ञान विभाग, प्रशासन, आपतकालीन व्यवस्थापन मन्त्रालय, तिब्बत स्वायत्त क्षेत्रका सम्बन्धित निकायले आफ्ना नेपाली समकक्षीलाई समन्वय संयन्त्र स्थापना गरेका छन्। भन्नाले यहाँ चीनले सूचना नदिएको भन्ने कुरा त्यति नै झुटो हो जति भ्रामक प्रचारबाजी भएर नेपालीहरूको मतिङ्गल खराब गरिएको छ। र तपाईँलाई एउटा कुरो म के भन्छु भने चीनलाई बदनाम गर्ने कुनै पनि मौका यिनीहरूले गुमाएका छैनन्, त्यो मौकाको तलासमा छन्। अब कुरा रह्यो, तपाईँ स्पष्ट के कुरामा हुनुपर्छ भने आखिर सांसद मन्त्रीहरूले यो आपद विपदको बेलामा डिजास्टर टुरिज्म गरेर सेल्फी खिचेर भिडियो हालेर भ्युज गनेर बस्ने, लासको सङ्ख्या गन्ने, अनि गैर जिम्मेवारीपन देखाउने, अनि त्यसपछि ठुला कुरा गर्ने, चकाचौध गर्ने। अब यहाँनिर के छ भने मैले तपाईँलाई भनिहालेँ कि सांसद, मन्त्री र कर्मचारीले खुलेर अब सहयोग गर्नुपर्छ।
हो हो।
प्रधानमन्त्री दैविक विपत्ति कोषलाई उनीहरूले राहत उद्धार कोषलाई खुलेर सहयोग गर्नुपर्छ। मैले के भनिरहेको छु भने हो, बेलायतले 1 अर्ब, अमेरिकाले सबभन्दा फ्यु सहयोग गरेको छ।
बेलायतले पनि 1 अर्ब सहयोग गर्ने घोषणा गर्यो।
मैले तपाईँलाई के भने सांसद मन्त्रीहरूले अब आगामी कार्यकाल कति रहन्छ, 4 वर्ष रहन्छ कि 2 वर्ष, कति संसदको कार्यकाल रहन्छ, त्यो भरि उनीहरूले तलब भत्ता ज्याला केही नलिने।
हो।
यस्तो अवस्थामा जसरी जापानमा त्यत्रो अर्थक्वेक हुँदा अथवा आणविक बम खस्दा त्यहाँका सांसद मन्त्रीले तलब भत्ता नलिकन बिना ज्याला काम गरे, चीनमा पनि भोकमरी हुँदा त्यही गरे, नेपालमा पनि त्यही गर्नुपर्छ। र अर्को कुरो के छ भने कर्मचारी, सरकारी कर्मचारीले एक वर्षको तलब कम्तीमा 25% सरकारी कोषमा जम्मा गर्नुपर्छ एक वर्षभरि। यसो गर्यो भने मात्रै अहिले तपाईँको प्रारम्भिक अनुमान अनुसार करिब करिब 70 खर्ब रुपियाँ चाहिँ नयाँ सिटी बसाउन, पुनर्निर्माण गर्न, उद्धार गर्न 70 खर्ब अर्थात् नेपालको बजेटभन्दा 3 गुणा बढी पैसा आवश्यक छ। हो, म मान्छु एकैचोटि हुँदैन, वैदेशिक अनुदान सहयोग आदि इत्यादि गरेर 5-7 खरब आउला, अनि नागरिकहरूले विश्वभरिबाट जम्मा गरेको 2-4 खर्ब होला।
हो हो।
अब त्योभन्दा बढी तपाईँको बाँकी पैसा कसरी जुटाउने भन्दा मित्र राष्ट्रहरूले गरेको सहयोग 1-2 खर्ब रुपियाँ होला, बाँकी त यसै गरी सांसदहरूको तलब भत्ता, कर्मचारीको तलब भत्ता, हामीले गर्ने सहयोग आदि इत्यादिबाट प्रत्येक वर्ष 10-15 खर्ब रुपियाँ जम्मा गर्न सकियो भने अब नयाँ ढङ्गले विपद व्यवस्थापन गर्न सकिन्छ। अब अर्को कुरो के छ भने साइन्टिफिक अर्बन डेभलपमेन्टको प्लान गर्नु पर्यो। अब जस्तो त्यही नदी किनारमा फेरि बस्ती बसाल्ने कुरो हुँदैन।
अब नदी किनारबाट कम्तीमा 2-3 किलोमिटर एउटा मापदण्ड बनाउनु पर्यो।
हो
अब 50-100 मिटरको होइन, 20-25 मिटर होइन, होइन?
हो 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 हो, त्यो त देखियो नि त, त्यहाँ बम विस्फोट सर आएको बाढी जोखिमपूर्ण हुन्छ।
हो हो हो। 1-1.5 किलोमिटरै जोखिमपूर्ण हुँदो रहेछ भन्ने कुरा त अहिले हो।
अर्बन टाउन प्लानिङ फेरि भूकम्पीय जोखिमलाई पनि याद गर्नुपर्छ नि।
बरु त्यहाँ चाहिँ खेती मात्रै गर्ने भए हुन्छ, किनभने पानीको समस्या हुँदैन, धान खेती हुन्छ त्यो बगरहरूमा।
होइन, सुन्नु न, बाढी पहिरोलाई मात्रै होइन, बाढीलाई मात्रै होइन, पहिरोलाई दृष्टिगत गर्नु पर्यो। अब सुक्खा पहिरो कति जान सक्छ, पहिरोलाई पनि दृष्टिगत गर्ने, भूकम्पीय जोखिमलाई पनि दृष्टिगत गरेर नयाँ टाउन प्लानिङ गर्दा अब यहाँ दसौँ हजार सुकुम्बासी बिचल्लीमा छन्, अब थपिए होइन, त्यसपछि यो सरकार त अमानवीय तरिकाले हेर्न सक्छ भोलि तिनीहरूलाई।
हो। हो हो।
त्यस कारणले गर्दाखेरि आज
ए, त्यसमा सचेत हुनु पर्यो होइन?
सचेत हुनु परेन। खरबौँ रुपियाँ अब राज्यलाई जरुरी भयो कि भएन?
हो।
हो, त्यो खरबौँ बिलियन्स अफ डलर, अब बिलियन्स अफ पैसा नेपालमा कसरी जेनेरेट गर्ने भन्दा आन्तरिक स्रोत, वैदेशिक सहायता, यो सबैबाट परिचालन गर्ने हो।
हो।
तर सरकार गैर जिम्मेवार देखिन्छ, सरकारले स्टन्ट गर्ने उल्लु काम बन्द गरोस्। अर्को कुरो तपाईँको ठिक छ, एकद्वार प्रणालीबाट सहयोग गर्ने भनियो, ल एकछिनको लागि हर्क साम्पाङज्यूलाई देश विदेशबाट अरबौँ रुपियाँ आयो, करोडौँ, उहाँले चाहिँ सहयोग गर्न पाउने कि नपाउने, त्यही प्रधानमन्त्रीको खातामा हाल्नुपर्छ भन्ने छ र उहाँले आफ्नो तरिकाले सहयोग गर्न पाउनु पर्दैन, हामीले आफ्नो तरिकाले पीडितलाई सहयोग गर्न पाउनु पर्दैन, पाउनु पर्छ।
हो। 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 मतलब व्यक्तिगत क्युआर राखेर चाहिँ गर्न पाइएन है?
व्यक्तिगत क्युआर नराख्नुहोस्, तर व्यक्तिगत रूपमा तपाईँले ल 20 जनाले हर्क साम्पाङज्यू मार्फत सहयोग गर्न चाहे अनि हर्क साम्पाङज्यूलाई चाहिँ के लाग्यो भने यो पैसा म सिधै पीडितलाई दिन्छु भन्ने भयो भने उहाँले प्रधानमन्त्री कोषमै जम्मा गर्नुपर्छ भन्ने भएन।
हो। हो।
त्यसकारण प्रधानमन्त्री कोषमा जम्मा भएको पैसा पनि पाइ पाइ पैसा हिसाब गरेर होइन, त्यहाँ दुरुपयोग हुन्छ कि के हुन्छ कि भन्ने कुरो, दुरुपयोग हुने खतरालाई मध्यनजर गरेर सामान किन्दा, रेस्क्यु म्यानेजमेन्टमा लगाउँदा पैसा 4 गुणा बढाएर हिसाब किताब रफादफा गरिन्छ कि भन्ने कुरोबाट सावधान हुनुपर्छ। नागरिक तहबाट, सरकारी तहबाट यस बेला हर्क साम्पाङज्यू नेकपा एमाले मेच्युरिटी देखाएको छ। सरकारको अहिले आलोचना गर्ने बेला होइन, सबै एक ढिक्का हौँ।
हो।
हामी आलोचना गरौँला, हामी वैचारिक रिङमा कुस्ती खेलौँला, त्यो बेग्लै कुरा हो, त्यो पछि हो।
हो।
अहिले नितान्त तपाईँ हेर्नु, नेपालको आर्थिक अवस्था त यो कारणले मात्रै ढाड भाँचिया छैन नि त।
हो।
जनयुद्धमा 17,000को नोक्सानी भयो, जनता मरे, त्यसपछि राष्ट्रिय अर्थतन्त्रको ढाड भाँचियो, पछि फेरि कोरोना आयो, महाभूकम्प आयो 72मा, त्यसले खरबौँ रुपियाँको नोक्सानी प्लस धेरै ठुलो मानवीय क्षति गर्यो।
हो।
त्यसपछि दुई चरणको कोरोनाले खरबौँ रुपियाँको नोक्सानी र मानवीय जनधन पनि क्षति गर्यो।
हो।
त्यसपछि त कृत्रिम रूपमा पोहोर सालको जेनजी आन्दोलन, त्यसको एक वर्ष बित्न पाएको छैन, यस्तो दुर्घटनामा परेको छ।
हो। पोहोर भदौमा त्यत्रो देश जल्ने काम भयो, यसपालि भदौमा यस्तो वितण्डमा।
त्यसैले चार कोसा केरा बोकेर जाने, स्टन्ट गर्ने, नयाँ भिडियो खिच्ने, लास गर्ने, हो भ्युज गर्ने, अनि आफूलाई दयालु देखाउने, करुणा निधान देखाउने यो काम बन्द गर्नुपर्छ र सम्पूर्ण कुरोको टेकन फर ग्रान्टेड टाइपले सरकारको मुख ताकेर पनि हुँदैन।
हो। एक माना चामल दिने।
तपाईँ हामी पब्लिकले गर्न सक्ने ड्युटी धर्म पनि निर्वाह गर्नुपर्छ। अब अर्को कुरो के छ भने
होइन पुलिस सर, अघि तपाईँले सङ्केत गरे जस्तै एकजनाले लेख्नु भएको रहेछ, मित्र पनि हुनुहुन्छ नरेश रेग्मीले, उहाँले के लेख्नु भएको रहेछ भने जस्तो अहिले जस्तो सुकुम्बासीहरूको विषयमा त सरकारले जहाँबाट आएको त्यही जानु, पालिकामा सम्पर्क गर्नु भनेको थियो भने भोलि उहाँ अब भोटेकोशीबाट बाढी पीडितहरूलाई पनि उनीहरूको पनि घर जग्गाहरू केही अब सकभर गुमेको छ, सुकुम्बासीको हैसियतमा छ, उनीहरूलाई पनि त्यस्तै भन्यो भने के गर्ने भन्ने हिसाबको आशयको एउटा स्टाइल लेख्नु भएको छ। म अलिकति पढेर सुनाउँ है त।
हुन्छ।
अब उहाँले लेख्नु भएको छ, प्रधानमन्त्रीज्यू अब फेरि हजारौं मान्छेहरू रसुवा, नुवाकोट र धादिङबाट सुकुम्बासी बनेर तपाईँको सुन्दर सहरमा पस्नेछन्। सहरमा पसेर सहरकै सबैभन्दा तिरस्कृत ठाउँमा झुपडी बनाएर तपाईँको सहरलाई फोहोर गर्नेछन्। सरकारी ढड्डा पल्टाउनु भयो भने उनीहरूको नाममा पनि भोटेकोशीको किनारमा 5 रोपनी जग्गा देखिनेछ। त्यही तथ्याङ्कका आधारमा उनीहरू पनि पहाडमा जग्गा हुँदाहुँदै सहर पसेका हुकुमबासी कहलिनेछन्। सरकारी तथ्याङ्कले उनीहरू किन सुकुम्बासी बने भन्ने कुरा कहिले देखाउने छैन। तथ्याङ्क मात्र हेर्ने तपाईँको चस्माले जीवनको यो शास्त्र बुझ्न सक्छ जस्तो लाग्दैन। अब एकपल्ट जानुस् र उद्धार कार्यसँगै आफ्नै आँखाले हेर्नुहोस्, मान्छे सुकुम्बासी बन्नु अघिको समाजशास्त्र, अर्थशास्त्र, राजनीतिशास्त्र भन्नुभएको छ। कसरी हेर्नुभयो?
होइन, एकदमै तपाईँको संवेदनशील कुरा लेख्नु भएको छ उहाँले। वास्तवमा ती शब्दहरू नि पर्याप्त छन् अहिलेको अवस्था दर्शाउनको लागि र नरेशजीले ठिकै लेख्नु भएको हो। म उहाँलाई यो बापत तपाईँको संवेदनशीलतालाई कदर गर्छु। बाँकी रहेको कुरो सरकारले अहिले जुन ढङ्गले रेस्क्यु म्यानेजमेन्टमा जति तदारुकता देखाउनु पर्थ्यो, जति प्रोएक्टिभनेस देखाउनु पर्थ्यो, जस्तो इन्डोनेसियाको बालीमा र सुमात्रामा ठुलो भूकम्प आयो, सुनामी आयो, त्यतिखेर मलाई लाग्छ इन्डोनेसियाको प्रधानमन्त्री अब मेगावती सुकार्नो पुत्री या सुसिलो बाम्बाङ युधोयोनो दुई मध्ये एक हुनुहुन्थ्यो, कोही हुनुहुन्थ्यो।
हो।
उहाँले चाहिँ विश्वभरिका सेलिब्रेटीलाई पर्सनल कल गर्नु हो, जस्तो ब्राड पिट, टम क्रुज, ठुला फुटबलरहरू सबलाई गरेर खरबौँ अरबौँ रुपियाँ जुटाउनको लागि उहाँले गुहार्नुभयो र संसारका त्यतिखेरको सबभन्दा धनी भनेको बिल गेट्स थिए। बिल गेट्स लगायतका खरबपतिलाई हटलाइन, अहिले जस्तो मोबाइल सोबाइल इन्टरनेट यति फर्स्ट आएको थिएन, उहाँले फोन गरेर त्यति रकम जुटाउनु भयो। हाम्रो प्रधानमन्त्रीज्यूले यो गर्नुपर्छ कि पर्दैन? अनि एम्बेसडर एट लार्ज नियुक्त गरेर विश्वभरि हाम्रा आर्थिक कूटनीतिमा पारङ्गत भएका व्यक्तिलाई पठाएर लबिङ गरेर अरबौँ खरबौँ लगानी के अरे सहयोग नेपाललाई जुटाउने गरी लबिङ गर्न ढिलो भइसक्यो। अनि गृहमन्त्रीजी बडा स्टन्ट गर्नुहुन्छ, उहाँले आफ्नै संस्थाबाट सरकार भन्छ एकद्वार प्रणालीमा तर है अरूले क्युआर नदेऊ भन्छ, अनि गृहमन्त्रीजी आफै क्युआर जारी गर्दै हिँड्नुहुन्छ। यो के तमासा हो? यसको जवाब चाहियो।
हजुर पुलिस सर, अब तपाईँसँग फेरि अर्को समाचार छ होइन। अब चीनले फेरि 3 दिनभित्र अर्को त्यो भनौँ न नेपालका दुई नदीहरू जम्मा भएर चाहिँ 20 लाख घनमिटर पानी जम्मा भइसक्यो। अब थप 3 दिनमा चाहिँ 30 लाख घनमिटर गर्दाखेरि झन्डै 50 लाख घनमिटर ताल फुट्यो भने अझै स्थिति भयावह हुन सक्छ भन्ने चेतावनी दिएर चाहिँ यसको अलिकति समाचार पढेर सुनाउनुहोस्।
त्यही त मैले भनिरहेको छु कि त्यहाँ साथीहरू हतार हतार गरेर गइरहनु भएको छ होइन। भदौरे झरी यसै पनि अविश्वसनीय हुन्छ। साथीहरू जाँदाखेरि अब निकै नै सावधानी अप्नाउनु पर्ने अवस्था छ। अब मैले तपाईँलाई भनिरहेको थिएँ कि यसै पनि यो पूर्व सूचना नभए पनि हामी सावधान हुनुपर्ने बेला हो। र तपाईँले भने जस्तो नेपालका दुई नदीको दोभानमा ताल निर्माण 3 दिनभित्र फुट्ने जोखिम, चिनिया जलस्रोत मन्त्रालय। ल सुन्नुहोस्, यो ग्लेसियरको कारण यस्तो तपाईँको वितण्डा भइरहेछ।
भन्नाले यो बाढीले गर्दाखेरि नदीको बाटो थुनियो, फेरि पानी जम्मा भएर ठुलो पोखरी ताल बन्यो, फेरि त्यो फुट्यो भने भयावह स्थिति आउन सक्छ।
हो बन्यो। त्यो ताल चाहिँ लगभग समुद्र जस्तै हुन्छ। त्यो ताल भने यहाँ माछा पोखरी जस्तो होइन, त्यो विशाल ग्लेसियर आँखाले थम्याउन नसक्ने समुद्र जस्तो हुन्छ।
हो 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 आँखाले ठम्याउन नसक्ने ताल हो।
त्यहाँ बाढी आएको पनि हेर्नु न, त्यही त हो।
हो।
चिनिया जलस्रोत मन्त्रालयले नेपालको छोचेन खोला र पेरुपु साइपो नदीको सङ्गम स्थान दोभान नजिकै एउटा ठुलो ताल बनेको जानकारी दिएको छ। बिहिबार बिहान सो तालमा 20 लाख घनमिटर पानी जम्मा भइसकेको, अरे बापरे, र तालको पानी भरिएर बाहिर बग्न थालिसकेको अनुमान गरिएको छ। सो समाचार चीनको ग्लोबल टाइम्समा प्रकाशित भएको हो। आगामी 3 दिनभित्र सो ताल थप 30 लाख घनमिटर पानी थपिने, अरे बापरे, अपेक्षा गरिएको छ, जसले गर्दा यो ताल फुट्ने उच्च जोखिम रहेको चाइना सेन्ट्रल टेलिभिजनले बिहिबार उल्लेख गरेको छ। समाचारमा मन्त्रालयले यस तालको विकास क्रमलाई नजिकबाट निहालिरहेको उल्लेख छ। सम्भावित फुटाई र आपतकालीन उद्धार कार्यको तयारीको लागि बाढीको रिमुलेसन र विश्लेषण भइरहेको छ, सिमुलेसन र विश्लेषण भइरहेको छ। नेपाल चीन सीमाको नेपाली भूभागबाट सुरु भएको विनाशकारी लेदो सहितको पहिरोले दक्षिण पश्चिम चीनको सिङजाङ तिब्बत स्वायत्त क्षेत्र स्थित जोराङ नाका केरुङमा क्षति पुर्याएपछि चिनिया अधिकारीहरूले विभिन्न मोर्चामा उद्धार टोली परिचालन गरेका छन्। भौगोलिक कठिनाई, निरन्तरको वर्षा र पुनः विपद आउन सक्ने जोखिमका बीच जनमुक्ति सेना, इन्जिनियरिङ टोली, टेलिकम अपरेटर र राहत संस्थाहरूले विमान, उपकरण र राहत सामग्री सहित उद्धार कार्यलाई तीव्र पारेका छन् भनेर यो न्युज आएपछि एउटा कुरो म तपाईँलाई के भन्छु भने प्रष्ट सूचना आयो नि, अब हेर्नु होला त्यो वरिपरि रहेको त्यो बस्ती नै उठाउनु पर्छ, सरकारले अर्को ठाउँमा पुनर्स्थापित गर्नुपर्छ उनीहरूलाई। त्यहाँ हजारौँ होइन लाखौँको सङ्ख्यामा नवलपरासीसम्मै हुन सक्छ। यो त तपाईँको प्रारम्भिक अनुसन्धान अनुसार 60 लाख घनमिटर, थप 30 लाख ग्लेसियर पग्लिएर पानी जम्मा हुन सक्ने र अहिले 30 लाख घनमिटर पानी जम्मा भएको भनेपछि त्यो त ओहो समुद्रैको आए जत्तिकै हुन्छ। र यसले नेपालको अस्ति यो भगवान्सँग प्रार्थना गरौँ यो ताल नफुटोस्, यस्तो केही दुर्घटना नहोस्, त्यस्तो विपद जोखिमको अवस्था छ र यो अवस्थाको पूर्व सूचना भए अनुसार अब सरकारले कम्तीमा पनि 5 जिल्लाका नागरिकहरू, कुन कुन जिल्ला? रसुवा, धादिङ, नुवाकोट, गोर्खा, चितवन र साथमा नवलपरासी, यो 6वटा जिल्लाका नागरिकलाई जो नदीको 1 किलोमिटर वरिपरि, 2 किलोमिटर वरिपरि बसेका छन् ती सबलाई उठाएर सुरक्षित ठाउँमा अवतरण गर्नुपर्ने, तिनको थातपातको व्यवस्था गर्नुपर्ने टटकारो जरुरी छ।
हजुर, अब के छ अब यो ढङ्गको दुर्दशा आइराख्दाखेरि अब नेपाल कसरी तङ्ग्रिने होला त पुण्य सर यस्तो अवस्था?
होइन, धेरै गाह्रो छ। हेर्नुहोस्, अब यो बिचमा मैले तपाईँलाई के भनेको थिएँ भने आखिर पोलिटिकल ब्युरोक्राट्स त होइनन् नि अहिलेका सांसद मन्त्री, प्रधानमन्त्रीबाट सुरु गर्नु पर्यो। यो देशका गरिबहरू, बाढी पीडितहरूले जबसम्म चैनको सास फेर्न पाउँदैनन् तबसम्म हामी तलब भत्ता लिँदैनौँ भन्ने एउटा राष्ट्रिय सङ्कल्प प्रधानमन्त्रीको, मन्त्रीको, सांसदहरूको तहबाट आउनु पर्यो। यिनीहरूले बाँकी कार्यकालको तलब भत्ता लिनु भएन। अहिले खरबौँ रुपियाँ राज्य कोषमा आवश्यक छ, विदेशबाट आउने सम्भावना पनि कम छ, हाम्रो कूटनीतिक लबिङ पनि कमजोर छ। फेरि यस्तो बेलामा चाहिँ जनआस्थामा एउटा न्युज आएछ।
अब त्यो अघि 50 लाख घनमिटर भनेको त्यसमा लिटरको हिसाब गर्ने हो भने 5 अर्ब लिटर हुँदो रहेछ। 50 लाख घनमिटर, 60 लाखको 6 अर्ब लिटर।
50। अब तपाईँ कल्पना गर्नुहोस्, समुद्रै बराबर हुन्छ, समुद्रै बराबरको विस्फोटक किसिमको बाढी आउँछ।
6 अर्ब लिटर।
र यहाँनिर एउटा न्युज आएको छ, हिजो त्यसो भनेको आज खनखनी गनेको। सुदन गुरुङजीले के भन्नुभएको थियो, ए तलब भत्ता नलिउँ है, नलिउँ नलिउँ नलिउँ, कसैले पनि मन्त्री सांसदले नलिउँ भन्नुहुन्थ्यो नि। अहिले त उहाँले काठमाडौँको आवास खर्च पनि छोड्नु भएन छ। रवि लामिछाने सबै यो न्युजमा पढेर सुन्नु है। राजनीतिमा आउनु अगाडि गृहमन्त्री सुदन गुरुङले पुराना पार्टीका नेताहरूले राज्य कोषको चरम दुरुपयोग गरेको आरोप लगाउँदै भनेका थिए, सांसद र मन्त्रीहरूलाई तलब नदिउँ है, आफूहरू सत्तामा पुगे तलब भत्ता नलिने घोषणा।
ल ल ल।
सांसद मन्त्रीहरूलाई तलब भत्ता नदिउँ है, आफू सत्तामा पुगे तलब भत्ता नलिने घोषणा गरेको उनले सांसद निर्वाचित भएपछि पनि बारम्बार त्यही कुरा दोहोऱ्याए। तर अहिले उनले तलब भत्ता मात्रै होइन, आवास खर्च पनि लिइरहेको पाइएको छ। यो भने डेरा भाडा। सङ्घीय संसद सचिवालयको विवरण हेर्दा उनले कुनै पनि सुविधा छोडेको देखिँदैन। गुरुङले तलब भत्ता बापत मासिक 89,090 रुपियाँ बुझ्छन्। त्यसै गरी धारा बिजुली बापत 1,483, सञ्चार बापत 2,325, आवास बापत 13,354 रुपियाँ लिँदै आएका छन्। उनले यो कानुन बमोजिम प्राप्त गरेको सेवा सुविधा हो, तर यसमा नैतिक प्रश्न उठेको छ। चुनाव अघि आफैले गरेको घोषणा विपरीत महिनै पछि तलब थाप्नु नैतिक रूपमा जायज कुरा होइन। गुरुङले मात्र होइन, चुनाव अगाडि पुरानो पार्टीले देश सिद्ध्याए, हामी उदाहरण बनेर देखाउँछौँ भन्ने बालेन्द्र सरकारका अन्य मन्त्री र राजसभा सभापति रवि लामिछाने सहितका सांसदले पनि सेवा सुविधा छोडेका छैनन्। मन्त्रालयमा बस्दै आएका विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले पनि आवास खर्च बुझ्ने गरेका रहेछन्। धारा बिजुलीका 2,000 सञ्चार सुविधाको 3,000, आवासको 18,000, विशेष भत्ताको 1,000 गरी राज्यबाट मासिक 90,070 रुपियाँ लिइरहेका छन्। आवास खर्च मर्मतको लागि दिइने रकम हो, तर मन्त्रालयमै बस्ने मन्त्री पुनले आवास खर्च लिएर कहाँ मर्मत गर्ने भन्ने प्रश्न स्वतः उठेको छ। काठमाडौँमा घर, आवास खर्च छोडेनन्। विगतमा सांसदहरूलाई घर भाडा शीर्षक अन्तर्गत रकम दिइन्थ्यो, घर हुनेले पनि भाडा लिन्थे। त्यसको चर्को विरोध भएपछि आवास खर्च बनाइयो, त्यसलाई रूपान्तरण मात्रै गरिया हो घर भाडालाई। सङ्घीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 सांसदहरूले पाउने सुविधाबारे उल्लेख गरिएको छ अघि। तर राजधानीमा घर भएका हुने खाने माननीयहरूले पनि 9,000 समेत छोडेका छैनन्। जान्ने र छान्ने सांसदहरूले पनि यो रकम नियमित बुझेका छन्। काठमाडौँमा घर भएका प्रतिनिधि सभाका 80 जना सांसदले आवास खर्च लिएका छन्, जसमा राजसभा सभापति रवि लामिछाने, तोसिबा कार्की, दीपक कुमार शाह, दीपक राज बोहरा, धनञ्जय रेग्मी, नरेन्द्र शाह कलवार, तारा विश्वकर्मा, पारसमणि गेलाल, बदन भण्डारी, विश्वराज पोखरेल, बुद्ध रत्न महर्जन, भरत प्रसाद पराजुली।
ए भन्नाले यहाँ घर हुनेहरू पनि अरूलाई काङ्ग्रेस एमाले एकदमै लोभी भन्थे होइन, पैसादेखि रियाल चुहाउने भन्थे, यिनी त रियाल होइन खकार सबै चुहाउने रहेछ।
अरू त अरू हो, अरू त अरू सुन्नु न, गोल्ड स्टारको मालिक नि काठमाडौँमा घर फेरि फेरि बस्ने हैसियत भएकी विदुषी राणाले समेत घर भाडा रूपी आवास खर्च बुझिरहेकी छिन्। भनेपछि अब कुरा बुझ्नुहोस्, यिनीहरूको ट्याक्टिस, यिनीहरूको चलाकी, जो सम्पन्न छन् त्यो भनेको हाम्रो ट्याक्सको चरम दुरुपयोग हो। पिए राख्ने, मन्त्रालयको सङ्ख्या नथपे पनि सल्लाहकार भलिभाती राख्ने। यति बेला त राज्य प्रशासनमा खर्च कमभन्दा कम गर्नुपर्छ, अरू दैविक विपत्ति नआओस् तर भोलि नआउला भन्ने ग्यारेन्टी के छ? त्यस कारणले गर्दाखेरि यो बेला हामीले मुट्ठी खोलेर देश विदेशबाट सहयोग गर्ने, बाढी पीडितलाई उद्धार गर्ने, राहत दिने काममा जुटौँ। यो बेला जसले घपला गर्छ, जसले दुई नम्बरी धन्दा गर्छ नि, त्यसलाई गहिरो दैविक दण्ड पनि हुन्छ।
हजुर, जाँदा अन्त्यमा के भन्नुहुन्छ?
जाँदा जाँदै म अन्त्यमा यही भन्छु कि यो सुन चोरहरू र अर्काको गोजी छाम्ने, सुन चोर्ने, हिरा चोर्ने अथवा व्यक्तिका सिलिन्डरहरू पानीमा तैरिएको छ भने त्यो लिएर जाने, हो लाससँगै बगेको माछाहरू चोर्ने, यो काम बन्द गरौँ।
लासमाथि गिद्धे दृष्टि।
यो अमानवीय हरकत हो, यो दुष्ट हरकत हो, यसले मानवीय संवेदनाको धजिया उडाएको छ। वास्तवमा हामी क्रूर भएको उदाहरण दिनु हुँदैन, बरु हामीले जति सक्छौँ त्यति मद्दत गरौँ। म अलविदा अलविदा अलविदा, हार्दिक श्रद्धाञ्जली भन्छु। बस्ती बगाएको छ, अब हजारौँ मान्छे सम्पर्क।